हेलो हाई नमस्ते सबै साथीहरूलाई। धेरै दिन भएको थियो भ्लग नलगाएको। अब सबैजनाले भ्लग आउँदैन किन हो भनेर सोधिरहनुहुन्छ। अनि आज चाहिँ मेरो छोटो भ्लग आज तपाईँहरूलाई। अनि एकदम बिजी हुन्छ, कसरी टाइमिङ मिलाउनुहुन्छ भनेर नि धेरैजनाले सोध्नुहुन्छ। त्यो बारेमा नि छोटो जानकारीसहित यो मेरो छोटो भिडियो आज हाल्दैछु, हेरिदिनु होला। यो अब म प्रायः चाहिँ बिहान आएपछि, अनि अहिले त कोही पनि छैन रुममा पनि, म एक्लै हो। यहाँ चाहिँ मेरो रुम है। बिहान आउँछु अनि बिहान आएर चाहिँ यहाँनिर भगवान्लाई पानी चढाउँछु। अनि यहाँ पानी चढाएर अनि यहाँ धुप बाल्छु। धुप बालेर पूजाआजा गरेर दैनिकै बिहान चाहिँ यहीँ हुन्छ, पूजाआजा गरियो। अनि मेरो बेटी यता छन्, यहाँ मेरो इष्टदेव। अनि यता किचन छ है, अब एक्लै छ, अरू साथी नै हुन्छ, अरू साथी अरू सिटमा यता खाना पाक्दैछ। अनि आज चाहिँ विशेष गरेर मेरो साथीहरू आउँदैछ क्या, पाहुना भनौँ, नेपालबाट आउनुभएको गुरुहरू नै हुनुहुन्छ। मेरो चाहिँ साथीहरू हो, एक दुईजनै भाइहरू हो हुन चाहिँ, अब हामी साथी साथी नै भनौँ न, उहाँहरू आउँदै हुनुहुन्छ। त्यही भएर म चाहिँ अहिले वेटिङमा बसिरहेको छु है। यो पछाडि म तपाईँहरूलाई भिडियो पुरा देखाउँछु। नेपालबाट केही सामानहरू झिकाएको थिएँ, त्यो पनि ल्याइदिँदै हुनुहुन्छ। यो चाहिँ मेरो लागि भन्दा नै विशेष तपाईँहरूको लागि। यहाँ धेरैजनालाई समस्याहरू छन् भनेर मलाई म्यासेजहरू आइरहेको हुन्छ। त्यही सम्बन्धी नै मैले सबैजनालाई काम लाग्छ भनेर नेपालबाट आउँदै हुनुहुन्थ्यो। अनि उहाँलाई मैले यस्तो यस्तो सामानहरू झिकाइदिनु ल्याइदिनु होला भनेको थिएँ। अनि उहाँहरू चाहिँ प्रोग्रामले गर्दा जोरबारुमा हुनुहुन्थ्यो। अनि आज चाहिँ समय मिलाएर आउँदै हुनुहुन्छ। त्यही भएर म वेटिङमा बसिरहेको छु। अब आएपछि यस्तै छ बसाइ, अब परदेशको ठाउँ है, यस्तै छ। अब यहाँ ग्र्याब चाहिँ गरेको छ अघि नै, आउँदै हुनुहुन्छ भन्नुभएको छ। अब 15-20 मिनटमा आइपुग्नुहुन्छ होला। त्यस पछाडि म भिडियो फेरि रेगुलर गर्छु, भिडियो पुरा हेरिदिनु होला है त। अहिले चाहिँ म इलामबाट ल्याएको चिया पकाउँदैछु हौ, स्पेसल चिया है। अब यो पत्ती चिया हो, यो इलामबाट ल्याएको। यस्तो चियापत्ती चाहिँ प्रायःले कसरी पकाउँछ भन्ने थाहा हुँदैन। यो मैले अलिकति रङ बेसी हालेको, तपाईँको यस्तो कडा हुन्छ है कलर। अब यसलाई चाहिँ अहिले म तपाईँहरूलाई एकछिनमा यो चाहिँ चिनी हाल्ने होइन, यसमा चाहिँ नुन हाल्ने हो, नुनको चिया हुन्छ। यसमा अब दुध हालेर त्यसलाई तार्नुपर्छ। अनि त्यस पछाडि म नुन हालेर बनाउँछु। प्रायःले नुनको चिया चाहिँ पिउनुहुन्न होला, बानी छैन नि त कसैलाई त नुनको चिया भन्दा नि कसरी पिउँछ भनेर। र हामी चाहिँ नेपालमा चाहिँ प्रायः नुनको चिया मात्रै पिउँछ हाम्रो ठाउँतिर चाहिँ। यो चिनीको चाहिँ एकदम थोरै मात्रामा हो। म तपाईँलाई अहिले यो नुनको चिया बनाएर देखाउँछु है कस्तो हुने रहेछ। अब यो नुनको चियालाई चाहिँ एकपल्ट तार्नुपर्छ। तारेपछि अनि अर्को भाँडामा फेरि बनाउनु पर्छ। यसलाई चाहिँ अलिकति समय लाग्छ, म बनाउनु चाहिँ बनाउँदैछु। अब पहिला सुरु दुध उमाल्ने। अब कतिले त यस्तो सायद पश्चिमतिर चाहिँ छैन होला जस्तो लाग्यो मेरो विचारमा। अब हाम्रोतिर चाहिँ पूर्वमा त यही हो चिया पिउने नै। हाम्रोतिर फेरि चिया पनि धेरै पिउँछ क्या, थोरै थोरै होइन, एकदम धेरै धेरै पिइन्छ। यसलाई दुध हाल्यो। अब घरतिर भयो भने गाईको दुध स्पेसल पाइन्थ्यो, अब यहाँ चाहिँ त्यति स्पेसल त छैन, तर पनि अब दुःख सुख यतिको चल्छ। यो फेरि प्राय यो लामाहरूले चाहिँ प्राय नुनको चिया नै पिउँछ, यो चिनीको चिया भन्दा पनि। यसलाई टिबेटन चियामा फेचिया भनिन्छ, फेचिया पनि भनिन्छ, छचिया, अब हाम्रो यो छचिया पनि भनिन्छ, सोचिया पनि भनिन्छ है। खासमा यसमा घिउ पनि हाल्नुपर्ने हो।
घिउ छ भने अझै राम्रो हुन्छ। घिउ भयो भने चाहिँ अलिक पहिला सुरु यसरी चिया र दुध हालेर त्यो के भन्छ यसलाई, घिउ पार्ने हुन्छ नि, त्यसको ठ्याक्कै नाम मलाई थाहा भएन, त्यसमा हालेर अनि घिउ हालेर बनाउँछ। बनाउँदाखेरि चाहिँ अब यहाँ त त्यो सबै कुरा पाइँदैन, तर पनि दुःख सुख यसो चियाको तिर्सना मेट्न चाहिँ हुन्छ। यो चाहिँ मैले इलामबाटै ल्याएको थिएँ चिया चाहिँ। कतिलाई यो चियापत्ती फेरि कस्तो हुन्छ भनेर सबैले त थाहा होला, तर कतिजनालाई चाहिँ थाहा पनि हुँदैन फेरि चियापत्ती, किनभने सिटिसी अर्को खालको हुन्छ, धुलो हुन्छ, यो चाहिँ यस्तो पत्ती हुन्छ क्या, चिया पत्ती नै हुन्छ, यस्तो यस्तो खालको हुन्छ। यो चिया चाहिँ अब टिपेर अनि सुकाएर बनाएको हो। अब खासमा चिया चाहिँ भरे साथीहरू पाहुना आइसकेपछि बनाउनु पर्ने हो। अब यो सबै ठाउँमा समय मिल्दैन, त्यही भएर साथीहरू आउनुभन्दा पहिला नै चिया चाहिँ पकाएर रेडी गरिराख्नु पर्यो भनेर पकाएको। कस्तो हुन्छ अहिले म तपाईँलाई चिया पाकेपछि। यो चाहिँ नुनको चिया है फेरि। यसको कलर यस्तो हुन्छ, म देखाउनु पर्यो तपाईँहरूलाई। यो सिटिसी अर्को पाइने चिया अर्को हुन्छ, यो त यस्तो कालो देखेको छ है कलर। पहिला सुरु दुध तताउने, दुध उम्लेपछि चाहिँ अब त्यसमा चिया हाल्नुपर्छ। सामान चाहिँ सबै जुटाएको छ थोरै थोरै गर्दै, यस्तोहरू पनि यो अब चिया चाल्नेहरू। स्पेसल भइहाल्यो नि चिया त। अब मेरो साथीहरू आयो भने चिया पिउनु मात्रै बाँकी छ। चिया रेडी भयो। खास खानेकुरा बनाउँदा चाहिँ यो जहीँ पनि पाहुनाहरू आउँदा पनि पहिला एकचोटि आफैले ट्राई गर्ने, अनि सबैभन्दा खानेकुरामा चाहिँ सबैभन्दा कम चाहिँ नुन हाल्ने गर्नुपर्छ। नुन बढी भयो भने चाहिँ अब कति मान्छेको समस्या हुन्छ, नुन चाहिँ थोरै हाल्ने। त्यस पछाडि अब म तपाईँलाई चिया देखाउँछु है, यस्तो स्पेसल भयो नि चिया त, हेर्नु न। यो चाहिँ तर चिनीको होइन है, नुनको हो। वाउ, चिया रेडी रेडी भयो। ल अब आइपुग्ने बेला नि भयो साथीहरू। आइपुगेपछि चाहिँ म लाइभ बस्दा चाहिँ यहाँ राखेर है, मोबाइल यहाँनिर राख्छु, यहाँ यस्तो राख्यो अनि यहाँ बसेर सिम्पल तरिकाले, त्यस्तै मेरो केही पनि सामानहरू छैन। अब यहाँ हेर्नु, यहाँ खोर्सानी रोपेको छ है, म खोर्सानी फलाएपछि तपाईँहरूलाई देखाउँछु। यो खोर्सानी उम्रिँदैछ भर्खरै, खोर्सानी लगाएको छ। अनि यो अस्ति बजारबाट ल्याएर सब्जी खानालाई लगाएको यो पेलालो, यसको त हाम्रो त्यतिर त यो पनि खान्छ, यसको पनि सब्जी हुन्छ। यो दाना लागेको छ ठुलो ठुलो, यहाँ पनि छ। खेती गर्ने ठाउँ यति छ। अब यहाँ खोर्सानी ल्याएर चाहिँ यसमा चाहिँ खोर्सानी बारी बनाउने हो। ट्याप्पै। यहाँ एउटा केरा छ, केरा फल्न लागेछ। अब यस्तै छ बसाइ। अच्छा, मैले चिया पकाएँ नि त अघि नै पकायो। नुनको चिया बनाएको छु आज चाहिँ। यहाँ आएर त खानु भएको छैन होला हौ नुनको चिया त है? नुनको चिया खानु भएको छैन होला? तेतारीमा त होइन? हजुर, त्यो पनास यसो सब अरू ठाउँभन्दा अलिकति ठिक छ क्या यहाँनिर। यहाँ चाहिँ दुईजना मात्रै हो नि त, माकुजुमा मात्रै। हजुर, अँ कति समय पो लाग्यो यहाँ आउनुलाई तपाईँहरूलाई? एक घन्टा लाग्यो? अलि लागेन नि, एक घन्टा लाग्यो। अलिक जाम भएछ है, नभए त अझ छिटो हुन्थ्यो। हजुर, सोल्जर
तपाईँ पनि लिनु।
म ल्याउँछु, लिएर आउँछु। यो त्यहीँ राख्नु मिल्छ होला छेउछेउमा है। बस्नु बस्नु,
सोझै लिनु तपाईँ।
म यहाँ कप लिएर आउँदैछु।
यो भरे साथी कुदिहाल्नु तपाईँ।
अँ, बेलुका जानुपर्छ नि, अहिले अलिकति बिजी बिजी छ। अर्को एकजना साथी हुनुहुन्थ्यो, साथी उता जानुभएको छ, अब आउँछ होला।
हजुर।
एक महिनाको लागि गएको, त्यही भएर अलिकति बिजी छ। भिडियो बनाउनु पाएको छैन कि सबैजनाले अनि भ्लग हाल्नु पऱ्यो, तपाईँको भिडियो आएन भनेर। त्यो आज चाहिँ छोटो भिडियो हालेको। एकछिन यसलाई यतिमा स्टप गरेर।
गुरुहरू अब हामी खाना खाएर पनि बिसाइरहेका छौँ। अनि तपाईँहरूलाई चाहिने सामान ल्याइदिनु भएको छ नेपालबाट। यो विशेष गरेर को कसलाई चाहिएको छ सम्पर्क गर्नुहोला। बिरामीहरू हुनुहुन्छ भने चाहिँ यो आइसकेको छ। यो चाहिँ तपाईँहरूको ग्रह अनुसारको है, यो चाहिँ ग्रह अनुसारको हुन्छ। त्यही भएर अस्ति कतिजना आउँछु भन्नुभएको छ, समय नमिलेर आउनु भएको छैन। कन्ट्याक्ट गर्नुहोला चाहियो भने, बिसन्चो हुनुहुन्छ भने चाहिँ। सामान आइसकेको छ नेपालबाट। यो अस्ति नम्बर पारेर सहयोग गर्नुहुने साथीहरू सबैजनालाई धन्यवाद। तपाईँहरूको सहयोगले गर्दा सामानहरू आउँदैछ। अनि हामी चाहिँ खाना खाइसकेर अहिले चाहिँ आराम गरिरहेका छौँ। चाहिँ हाम्रो गुरुहरू बिदा हुँदै हुनुहुन्छ, जानु हुँदैछ। अब नेक्स्ट टाइम फेरि आउनुभएको बेलामा फेरि भेटौँला। सामान ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिएको सामान चाहिएको साथीहरूले मलाई कन्ट्याक्ट गर्नुहोला। अब अस्ति आउने साथीहरू सबैजनालाई थाहै होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, अनि लाइक कमेन्ट त छँदैछ। अहिले चाहिँ ग्र्याब गरेको छु, ग्र्याब आउँदैछ। अनि आजको मौसम यस्तो छ। यहाँ उतापट्टि छ नि पोखरी, यहाँनिर। ठुलो छ। हो, ढाप पोखरी भनौँ न। रेड कलर हो, रेड कलर होला। यहाँ आउँछ। हाम्रो गाडी पनि आइपुग्यो ठ्याक्कै। हो, एउटा फोटो हान्नु पर्थ्यो है। हो ल थुचे, हुन्छ हुन्छ, ओके, लस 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 थुचे, हुन्छ, ओके बाई। ल फेरि नेक्स्ट टाइम भेटौँला। ओके है त। ल उहाँ बिदा पनि हुनुभयो। अनि आजको भ्लग यस्तै हो। जस अब धेरै दिन पछाडि तपाईँहरूलाई भ्लगबाट के कुरा जानकारी नै गराउन पाइयो। ल सबैजनालाई बाई बाई, शुभ दिन। अनि सब्सक्राइब गर्नु नभुलिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। Okay bye.